धन्यवाद दिँदै म तपाईहरुको समक्षमा दुई चार कुराहरू राख्नको निम्ति उभिएको छु। सिक्किमका मारवाडी संगठन अनि बिहारी संगठनको तत्वावधानमा सम्पन्न भएको यो होली पर्वको उपलक्ष्यमा आयोजित कार्यक्रममा उपस्थित सिक्किम राज्यका माननीय राज्यपाल श्री ओम प्रकाश माथुरज्यू, उपस्थित सिक्किम सरकारका सहरी विकास विभागका माननीय मन्त्री श्री भोजराज राईज्यू, गान्तोक निर्वाचन क्षेत्रका माननीय विधायक श्री दिले नामगेल बोरफोङपाज्यू, उपस्थित गान्तोक नगर निगम की उपमेयर साथै गान्तोक नगर निगमका समस्त पार्षदगण, सिक्किम प्रहरी विभागका आदरणीय डीजीपी श्री अक्षय सचदेवाज्यू, गान्तोक जिल्लाका जिल्लापाल, पुलिस अधीक्षक, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका अधिकारीगण अनि कर्मचारीवर्ग, विशेष गरेर आयोजक समितिका अति आदरणीय सदस्यगण अनि यस होलीको पर्वमा उपस्थित गान्तोक बजारका अति आदरणीय मारवाडी समुदायका आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, बिहारी समुदायका अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि समस्त भाइ बहिनीहरू लगायत उपस्थित बुद्धिजीवी वर्ग अनि महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट 2025 को पवित्र होलीको उपलक्ष्यमा धेरै धेरै म बधाई दिन चाहन्छु अनि शुभकामना टक्राउन चाहन्छु। होली भन्नाले यो सिक्किमको मात्रै पर्व होइन, यो हामी भारतीयहरूको राष्ट्रिय पर्व हो। यो पर्वलाई बडो धुमधामसँग हाम्रो देशमा मनाइन्छ अनि यो खालि एउटै समुदायको मात्रै पर्व होइन, यो पर्व हामी भारतीयहरूको पर्व हो। त्यसले गर्दाखेरि यो पर्वलाई जति सक्दो तपाईहरुको तर्फबाट पारम्परिक रूपमा अघि बढाउने तपाईहरुले काम गर्नुपर्छ। जुन प्रकारको पहिला हाम्रो पिता पुर्खाहरूले यो पर्वलाई मनाइन्थ्यो, जुन उत्साह र हौसलाको साथमा हामीले मनाउँथ्यौँ, त्यस्तै प्रकारले यो पर्वलाई संरक्षण गरेर अघि लानुपर्ने काम तपाईहरू सबैजनाको हो अनि हाम्रो सरकारको पनि हो। र विशेष गरेर आज यो पर्व खालि एमजी मार्गको यो सानो प्लेटफर्ममा मात्र नभएर सिक्किमका विभिन्न बजारहरूमा त छँदैछ अनि आज गाउँ बस्तीमा पनि यो पर्वलाई बडा हर्ष उल्लासको साथमा मनाउने गर्छ। किनभने यो पर्व भनेको भाइचाराको पर्व हो, साम्प्रदायिक सद्भावनाको पर्व हो। होली भन्नाले रङ, विभिन्न रङ, जसरी सिक्किममा हामी भोटे, लेप्चा, नेपाली अनि व्यापारी समुदायहरू मिलेर बसेका छौँ, त्यसरी नै यो पर्वमा पनि हामीले यसैलाई अङ्गीकार गरेर हामीले रङहरू हामी लाउने गर्छौँ। हामी विभिन्न कलरहरूबाट हामी लगाएर एकाअर्कामा हामी एउटा मित्रता साट्ने गर्छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, जुन प्रकारले तपाईँहरूले आज होलीलाई मनाउनु हुँदै आज बृहत रूपमा तपाईँहरूले मनाउनुपर्छ। तपाईँहरूलाई थाहा छ, केही वर्ष अघि 2023 को होलीमा विशेष गरेर हाम्रो अति आदरणीय मारवाडी समुदाय अनि बिहारी समुदायलाई धेरै कठिनाइहरू परेको थियो। त्यति बेला असामाजिक तत्त्वहरू जसले सिक्किममा साम्प्रदायिक सद्भावना चाहँदैनन्, जसले एकता चाहँदैनन्, जसले युनिटी चाहँदैनन्, उनीहरूले यहाँ होली नै मनाउनु हुँदैन, होलीलाई बोयकट गर्नुपर्छ। अनि होली मनाउने जग्गामा उहाँहरू दुई चारजना असामाजिक तत्त्वहरूले पर्मिसन मागेर तपाईँहरूलाई है पुरा डिस्टर्ब गर्ने काम पनि भएको थियो। तर त्यति बेला सरकार तपाईँहरूको साथमा खडा भएर तपाईँलाई हर हालतमा तपाईँले होली मनाउनुपर्छ। यो हाम्रो सिक्किमको होली मात्रै होइन, यो सिक्किम राज्यको होली मात्रै होइन, यो हाम्रो भारत देशको होली हो, भारत देशको पर्व हो, यसलाई हामीले मनाउनुपर्छ। अनि यो होली खालि भारतमा मात्रै होइन, जहाँ जहाँ पनि हाम्रो भारतीयहरू बसोबास गर्छन्, हाम्रो विदेशमा पनि अमेरिका, इङ्ल्यान्डदेखि विभिन्न देशहरूमा बसोबास गर्छन्, उहाँहरूले पनि बडो हर्ष उल्लासको साथमा होली पर्वलाई मान्ने गर्छ। झन् सिक्किम त झन् साम्प्रदायिक सद्भावनाले बाँचेको राज्य हो। यहाँ हामी सबै नौमासु जस्तै मिलेर बसेका छौँ। आज तपाईँहरूले विशेष गरेर व्यापारी समुदायले आज विभिन्न भाषाहरू, तपाईँले खालि हिन्दी भाषा मात्रै होइन, तपाईँहरूको भाषा मात्रै होइन, मारवाडीले मारवाडी भाषा या बिहारीले बिहारी भाषा मात्रै होइन, आज तपाईँले नेपाली भाषा सँगसँगै भोटिया भाषा सँगसँगै लेप्चा भाषा सँगसँगै अरू भाषाहरू पनि तपाईँले बोल्ने गर्छ। त्यसले गर्दा यसैबाट एउटा उदाहरण हो कि हामी सबै एक हौँ। हामी नङ मासु जस्तै मिलेर बस्नुपर्छ, हामी ढुङ्गाको भर माटो, माटोको भर भएर हामी बस्नुपर्छ। यसैले हाम्रो सिक्किमको विकास हुन्छ, सिक्किमको प्रगति हुन्छ। र सरकारको तर्फबाट जति पनि तपाईँहरूलाई गर्नुपर्ने, तपाईँहरूलाई सहयोग गर्नुपर्ने काम भइरहेको छ, तपाईँहरूलाई थाहा छ। तपाईँले जो पनि चाहनुभएको जति पनि माग, तपाईँहरूलाई संवैधानिक मागहरू सरकारको तर्फबाट हामीले सहयोग गरेका छौँ। र आज कुनै पनि व्यापारी दाजुभाइहरूलाई कुनै प्रकारको त्यस्तो समस्या छैन, कुनै प्रकारको कोही पनि आएर तपाईँहरूलाई धमास दिने काम, कसैलाई धम्काउने काम भएको छैन। र हामीले पूर्ण रूपले यो विशेष गरेर हाम्रो मारवाडी दाजुभाइ अनि बिहारी दाजुभाइ सबैभन्दा ज्यादा गान्तोक मतलब निर्वाचन क्षेत्र, तादुङ निर्वाचन क्षेत्र, बुर्तुक निर्वाचन क्षेत्र, आरिथाङ निर्वाचन क्षेत्रमा बसोबास गर्छन्। त्यसपछि सिङताम, रम्फू, नाम्ची, जोरथाङ, सोरेङ, हर जग्गामा आज हर जिल्लामा आज हाम्रो अति आदरणीय मारवाडी दाजुभाइ अनि बिहारी दाजुभाइहरू बसोबास गरेको छ। उहाँहरू मिलेर बस्नुभएको छ। र आज मात्र होइन, तपाईँहरू 1975 भन्दा अघि नै आएर सिक्किमको विकासको लागि पनि तपाईँले ठुलोभन्दा ठुलो योगदान पुर्याएको छ। मलाई थाहा छ, मेरो जन्म है 1968मा भएको, अनि 68देखि म 3 वर्षमा म स्कुल पढ्न थालेको। म 3 वर्षमा नै जब म 3 वर्ष पुगेँ मैले स्कुल पढ्न थालेँ। अनि स्कुल पढ्दाखेरि म जति बेला 1975 भन्दा अघि नै तपाईँको म जति बेला दुध पुऱ्याउन जान्थेँ त्यति बेला पनि सोरेङ बजारमा हाम्रो मारवाडी दाजुभाइहरू बसोबास गर्थे, उहाँहरूकोमा गएर म दुध पुऱ्याउने गर्थेँ। भनेदेखि तपाईँहरूले पनि तपाईँहरूको समुदायको तर्फबाट पनि सिक्किमलाई यहाँसम्म ल्याउनुमा ठुलो योगदान छ। त्यसले गर्दाखेरि हामी सरकार तपाईँहरूसँग छौँ र यसलाई तपाईँले एउटा राज्य स्तरीय रूपमा पनि है तपाईँले कहिलेकाहीँ सोचेर है तपाईँले यो होली पर्वलाई मनाउनु भयो भने राम्रो हुन्छ। अनि कुनै प्रकारको सरकारको सहयोग चाहियो भनेदेखि हामी जहिले पनि तयार छौँ। अनि विशेष गरेर यसपालि 2025 भनेको हामी सबैको निम्ति, यहाँ कुनै समुदायको निम्ति होइन, सिक्किमेको निम्ति एउटा ऐतिहासिक वर्ष हो। किनभने सिक्किमले आफ्नो राज्य भएको सिक्किम भारतको अभिन्न अङ्ग 22औं राज्य भएको 50 वर्ष यानि स्वर्ण जयन्ती पुरा गर्दैछ। यो भन्दा खुसीको कुरा के छैन। अनि यो 50 वर्षमा सिक्किमले कति प्रगति गर्यो, कति विकास गर्यो, कतिको उन्नति गर्यो, त्यो हाम्रो आँखाको अघि छ। गान्तोकमा दिनौँ दिन आज प्रगति भइरहेको छ। तपाईँले हेर्नुहोस्, गान्तोकमा पहिला आजभन्दा पहिला कहिले पनि तपाईँको कुनै पनि वेलनेस पार्क थिएन, या कुनै पनि तपाईँहरू बुढापाकाहरू होइन हामी घुम्न जाउँ, हामी मर्निङ वकमा जाउँ, इभिनिङ वकमा जाउँ भन्दा कुनै पनि पार्क थिएन। तर हामी सरकारमा आएपछि हामीले 6 महिनाभित्रमा हामीले तपाईँको वेलनेस पार्क अनि तपाईँको गान्तोकमा एउटा पार्क निर्माण गर्यौँ। अनि त्यसपछि अहिले पनि भव्य स्वर्ण जयन्ती मञ्जरी एउटा तपाईँको भव्य निर्माण हुँदैछ। त्यो पनि एउटा तपाईँहरूको निम्ति एउटा बस्न लायक, घुम्न लायक हुन्छ। र जति पनि हामीले गर्नुपर्ने कामहरू आज गान्तोकमा गर्दैछौँ। गान्तोकको जति पनि रोडहरू छ, कार्पेटिङ गर्नुपर्ने रोडहरू छ, हामी कार्पेटिङ गरिसकेका छौँ भनेदेखि यहाँ भएको ड्रेनेज सिस्टमको जुन समस्या थियो त्यसलाई पनि हामीले अघिबाटै स्याङ्सन गरेर काम भइरहेको छ। भने एउटा समस्या छ पक्का हो, ट्राफिकको समस्या छ पक्का है। ट्राफिकको समस्या एउटा त हामीले रोडलाई एक्सटेन्सन गर्नु सक्दैन, रोडलाई हामी जुन भएको रोडलाई कसैको बिल्डिङ तोडेर बनाउन सक्दैन, जुन रोड छ त्यही हो रोड हाम्रो। तर हामीले जति पनि गल्लीहरू थियो, हामी सरकारमा आएपछि गल्लीहरूलाई खोल्ने काम गरेका छौँ ताकि इजी एसेसेबल होस्, सजिलैसँग जानु। तर पनि दिनोदिन आज महिनामा करिब करिब 200वटा गाडी तपाईँको सिक्किममा रेजिस्ट्रेसन हुन्छ। सिक्किममा 200 भन्दा ज्यादा चाहिँ महिनावारी गाडी रेजिस्ट्रेसन भएपछि अनि ट्राफिक त जाम हुने नै भयो। तर सरकारको तर्फबाट जति पनि ट्राफिक म्यानेजमेन्ट गर्ने काम हामी गरिरहेका छौँ अनि अड एन्ड इभन पनि हामीले लागू गऱ्यौँ ताकि केही सुविधा होस्। अनि अहिले भर्खरै अहिलेको फिलहालमा अलिकति समस्या ट्राफिकको, किनभने हाम्रो यो बनझाक्री फल्सको जो छ तल त्यहाँ ब्रिज बनिनु पर्ने, त्यो ब्रिज बनिँदैछ। त्यसो हुँदा त्यहाँको जति पनि नेसनल हाइवेबाट कुद्ने जति पनि गाडीहरू पनि यही मेन बाटो आउँदाखेरि केही समस्या भएको छ। त्यसलाई पनि तपाईँले केही दिनको निम्ति तपाईँहरूले सहनुहोला। अनि हामी म्यानेजमेन्ट गर्दैछौँ। हामी आएर नेसनल हाइवेको निर्माण भयो, जति पनि टाटाहरू छ, ठुला ठुला गाडीहरू छ, मिलिट्री गाडीहरू जम्मै है तपाईँको यो तपाईँको राङ्का भएर तपाईँ जानेछ, पर्बिङ भएर जानेछ, पारीबाट जानेछ भने हामी अरू पनि बाटोहरू हामी खोल्दैछौँ ताकि यहाँको जनताले सुविधा पाओस्, यहाँको व्यापारी दाजुभाइहरूले पनि सुविधा पाओस्, यहाँको व्यवसाय बढोस् भनेर हामीले काम गर्दैछौँ। यसमा तपाईँहरूको सहयोग चाहिन्छ। कहिलेकाहीँ सरकारलाई पनि जनताको सहयोग चाहिन्छ। कहाँ हामीले कति बेला अड एन्ड इभन लगाउने हो, हामीले अड एन्ड इभन कहिले लागू गर्नुपर्छ, त्यसमा पनि हाम्रो विशेष गरेर हाम्रो नागरिकहरूको सपोर्ट चाहिन्छ। यसको लागि म जहिले पनि तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र जति पनि आज तपाईँहरू आउनुभएको छ, विशेष गरेर हाम्रो युवा पिँढीहरूले हाम्रो पर्व के हो, हाम्रो फेस्टिभल के हो, हामीले कसरी मनाउनु पर्छ, यसलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले जान्नु अति नै आवश्यक छ। अनि हाम्रो बुजुर्गहरूले पनि, हाम्रो बुद्धिजीवीहरूले पनि तपाईँहरूको छोराछोरीहरूलाई अगाडि निकालेर उहाँहरूलाई यो परम्परामा तपाईँहरूले अगाडि बढाउनुपर्छ भन्ने म तपाईँलाई भन्न चाहन्छु। किनभने हामीले प्रत्येक जाति, प्रत्येक भाषालाई हामीले संरक्षण गर्ने काम गरेका छौँ। प्रत्येक जातिको पर्वहरूलाई राज्य स्तरीय रूपमा सरकारलाई लागेर हामी है यसको सेलिब्रेसन गर्छौँ भनेदेखि होली पनि एउटा यस्तै एक चाड हो, महत्त्वपूर्ण पर्व हो, अनि रङहरूको पर्व हो, है एकताको पर्व हो, भाइचाराको पर्व हो। अनि यसै पर्वमा हाम्रो राज्यको माननीय राज्यपाल महोदय पनि आउनुभएको छ। उहाँलाई म सरकारको तर्फबाट धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र यसरी नै हामी एक भएर नौ मासु जसै मिलेर सिक्किमको विकास गरौँ, सिक्किमलाई अगाडि बढाउँ अनि सिक्किम भारतको एक नम्बरको राज्य है बनाऊ भन्ने म है तपाईँहरूप्रति म आह्वान पनि गर्न चाहन्छु। अनि तपाईँहरू सबैजनालाई, विशेष गरेर आयोजक समिति सबैजनालाई म आन्तरिक हृदयबाट धेरै धेरै बधाई पनि दिन चाहन्छु। अनि यसपालि म केही व्यस्त भएकोले गर्दा, किनभनेदेखि हाम्रो भोलि अनि पर्सि तपाईँको गुवाहाटीमा हाम्रो गृहमन्त्री महोदयसँग, माननीय गृहमन्त्री श्री अमित शाहजीसँग हाम्रो मिटिङ छ। अनि हाम्रो फेरि एसेम्ब्ली सेसन पनि, बजेट सेसन पनि भएकोले गर्दा, ज्यादै व्यस्त भएकोले गर्दा तपाईँहरूको टिमलाई, आयोजक समितिलाई मैले मेन्टोङमै भेट्न पाएन, तर आज तपाईँहरूको यहाँ आएर मैले भेट्न पाएँ, तपाईँहरूसँग होली खेल्ने मौका पाएँ। अनि तपाईँहरू सबैजनालाई एकपल्ट धेरै धेरै म बधाई दिन चाहन्छु। अनि योभन्दा अर्को पालि योभन्दा पनि बृहत रूपले तपाईँहरूले होली सेलिब्रेसन गर्नुहोस्। अनि तपाईँहरूको होलीले है, आज हेर्नुहोस् हिजोसम्म पानी परेको थियो, हिजोसम्म पानी परेको थियो, तर मलाई पूर्ण विश्वास थियो होली भनेको हाम्रो चाड हो, होली भनेको हाम्रो पर्व हो, यो पवित्र पर्व हो, हाम्रो भारतीयहरूको पर्व हो। पक्का नै भोलि दिन खुलिन्छ, पक्का घाम लाग्छ भनेको हेर्नुहोस् आज घाम लाग्यो, यसैबाट चाल पाइन्छ यो हाम्रो पिता पुर्खाले मनाएर ल्याएको हाम्रो एउटा पर्व हो। अनि आज हेर्नुहोस् अबदेखि उता साँच्चै भन्नु हो भने आजदेखि उता साँच्चै दिन खोलेर अब तपाईँको अलिकति घमाइलो पनि हुन्छ अनि टेम्परेचर पनि बढ्छ, नत्र भने हिजोसम्म हामी धेरै सुर्तामा पनि थियो होला, कस्तो होला के होला भन्ने। र तपाईँहरू सबैजना मिलेर तपाईँहरूले जसरी तपाईँले पहिला हाम्रो पिता पुर्खाले मनाउँथ्यो होलीलाई, त्यही प्रकारले तपाईँले मनाइदिनुहोस्। यसलाई कहिले पनि है तपाईँले भुल्नु हुँदैन। अनि यङ जेनेरेसनलाई झन् इन्करेज गर्नुपर्छ कि होली हाम्रो पर्व हो, हाम्रो चाड हो, यसलाई अगाडि लानुपर्छ भन्ने कुरा पनि तपाईँले सिकाउनुपर्छ। नभए सिकाएन भनेदेखि फेरि हाम्रो परम्परालाई भुल्दै जान्छ। र तपाईँले जहिले पनि होली तपाईँले यो एमजी मार्गमा पहिला प्रतिबन्ध थियो, तर हामी सरकारमा आएर तपाईँलाई खुल्ला रूपमा सबै जातीय पर्वहरूलाई हामीले यहाँ मनाउने हामीले अनुमति दिन्छौँ। अनि 2023मा त धेरै प्रेसर थियो, तपाईँलाई मनाउनु नदिने, तपाईँहरूको होलीलाई नै बाइकट गर्ने अनेकौँ भएको थियो यहाँनिर एमजी मार्गमा भएको, त्यो मलाई थाहा छ। म त्यति बेला त्रिपुरामा थिएँ, तर मैले त्रिपुराबाट नै मैले जम्मै यहाँको यो है तपाईँको एमजी मार्गको जुन है त्यो जो काण्ड थियो त्यसलाई मैले कन्ट्रोल गरेको थिएँ। होइन भने तपाईँले हाम्रो जिल्ला अधीक्षक, पुलिसको अधीक्षक हुनुहुन्छ तेन्जिङ लोडेनज्यू, उहाँलाई सोध्नुहोस्। मैले कुन प्रकारले मैले भने उहाँको चाड हो, हाम्रो भारतीयको चाड हो, हाम्रो राष्ट्रिय चाड हो, मनाउनै पाउनुपर्छ भनेर तपाईँले मनाउनु भयो। अनि जहिले पनि तपाईँहरूले सालियाना तपाईँले होली मनाउनुहुन्छ, यहाँनिर रङ है तपाईँले प्रत्येक रङको युज गर्नुहुन्छ, तर जब 2-3 बजेपछि तपाईँले जसरी है तपाईँले यसलाई फेरि सफा गर्ने काम गर्नुहुन्छ, बडा राम्रो तपाईँहरूको दस्तुर तपाईँले सुरु गर्नुभएको छ। तपाईँहरू आयोजक समितिले जहिले पनि यो फेरि यो एमजी मार्गलाई सफा गर्ने काममा पनि तपाईँले लागि पर्नुहुन्छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि मुरी मुरी धन्यवाद अनि बधाई दिँदै मेरो आफ्नो कुराहरूलाई यहीँ राख्न चाहन्छु। जय हिन्द, जय सिक्किम।